कक्षा 12 को भोलि हुने परीक्षामा 25 र 26 मा भोलि हुने परीक्षामा 25 र 26 मा कुन सब्जेक्टको चाहिँ पहिला इक्जाम हुन्छ यो कुरा एकदम दुविधा भएको मैले पाएँ। तपाईहरुलाई आज म कुन सब्जेक्टको पहिलो दिन हुन्छ अथवा कुन सब्जेक्टको दोस्रो दिन हुन्छ यसको बारेमा छर्लङ्ग बुझाउने गरी आजको यस भिडियोमा तपाईहरुलाई म भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला भन्दै ढिला नगरिकन म विषयवस्तुमा लान चाहन्छु। विषयवस्तुमा लानुभन्दा पहिले च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्न भने नभुल्नुहोला है। यस्तै यस्तै तपाईको लागि मैले भिडियो सदैव ल्याइरहनेछु। साथीहरू, परीक्षा समय भने चाहिँ तपाईको बिहानको 11 बजेदेखि 2 बजेसम्म तपाईको 3 घण्टाको परीक्षा हुन्छ, यो कुरा बुझ्नुहोला। कक्षा 12 को रि-इक्जाम यानि कि पूरक दिने इक्जामको साथीहरूको लागि चाहिँ यो भिडियो आजको खास। र त्यसै गरी तपाईको 11 बजेदेखि 2 बजेसम्मको तपाईको परीक्षा हुन्छ दिउँसो र तपाईको भनेको चाहिँ 25 र 26 गते हुन्छ। भदौ 25 गते अनि भदौ 26 गते तपाईको 2 दिन परीक्षा हुन्छ। र अब भदौ 25 गते कुन सब्जेक्टको हुन्छ भन्ने कुरामा सुन्नु होला है, पहिला सुन्नु होला अनि यसपछि म यसको ब्रिफिङ गर्छु है साथीहरू। अनिवार्य अङ्ग्रेजी 0041 भनेर यसको कोड हो। तपाईले चाहिँ अब इक्जामको चाहिँ के गर्नु पर्यो भन्दा कोड हेरेर चाहिँ तपाईको इक्जाम हुन्छ भनेर बुझ्नु होला। भनेको मतलब तपाईलाई इङ्ग्लिस लागेको छ भने तपाईको अनिवार्य अङ्ग्रेजी सदैव पहिलो दिन हुन्छ, यो कुरा बुझ्नु होला। सदैव पहिलो दिन हुन्छ है। अङ्ग्रेजी लागेको छ भने एउटा सब्जेक्ट लाग्ने अथवा दुईटा सब्जेक्ट लाग्ने, एउटा सब्जेक्ट लाग्ने छ भने त सुरु दिनै भइहाल्यो इक्जाम। सुन्नु है मेरो कुरा, एउटा सब्जेक्ट लागेको छ भने सुरु दिनै हुन्छ तपाईको इक्जाम। तपाईलाई दुईटा सब्जेक्ट लाग्यो भने त तपाईलाई दुविधा हो कुन पहिलो दिन हुन्छ भन्ने कुरा। एउटा सब्जेक्ट लाग्यो भने सुरु दिनै हुन्छ भन्ने कुरा बुझ्नुभयो। अब कुरा गरौँ दुईटा सब्जेक्ट लाग्ने। दुईटा सब्जेक्टमा पनि तपाईको अङ्ग्रेजी लागेको छ भने त्यो सुरु दिन हुन्छ भनेर बुझ्नु होला। अब अङ्ग्रेजी र अर्को कुन लागेको छ त्यसको बारेमा चाहिँ अब यहाँ म भन्छु। एक विषयमा त परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय चाहिँ पहिलो दिनै हुन्छ। त्यसै गरी दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूको लागि आफूले परीक्षा दिने विषयहरू मध्येको सानो कोड नम्बर भएको विषय तर अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुवै विषयमा मौका पूरक परीक्षामा सहभागी हुने परीक्षार्थीको पहिलो दिन चाहिँ अनिवार्य अङ्ग्रेजी हुन्छ भने दोस्रो दिन चाहिँ नेपाली हुनेछ भनेर भनेको छ। योबाट के बुझ्न सकिन्छ भने 25 गतेको इक्जाम चाहिँ तपाईको एउटा सब्जेक्ट लाग्यो भने पहिलो दिनै हुन्छ र तपाईलाई इङ्ग्लिस र नेपाली लागेको छ भने सुन्नु है, इङ्ग्लिस र नेपाली लागेको छ भने इङ्ग्लिस पहिलो दिन हुन्छ भने कोड सानो भए ठुलो भए तापनि इङ्ग्लिस चाहिँ पहिलो दिन हुन्छ, दोस्रो दिन चाहिँ नेपाली हुन्छ। यो कुरा बुझ्नुभयो। मानिलिउ तपाईलाई अङ्ग्रेजी र एकाउन्ट लागेको छ अथवा तपाईलाई मानिलिउ नेपाली र एकाउन्ट लागेको छ, तपाईलाई नेपाली र एकाउन्ट लागेको छ भने पहिलो दिन कुन हुन्छ? नेपाली हुन्छ अनि दोस्रो दिन मात्रै तपाईको अकाउन्ट हुन्छ। भनेको मतलब तपाईको साथीलाई चाहिँ अकाउन्ट लागेको छ एउटा मात्रै। सुन्नु है, म तपाईलाई यसमा डिफ्रेन्ट पनि सुनाइदिन्छु, यसमा फेरि तपाईँ नझुक्किनु होला। यही झुक्किएर चाहिँ तपाईको परीक्षा रद्द हुन सक्छ अथवा परीक्षामा 0 नम्बर आउँछ, किनकि इक्जाममै अब पढेको छैन भने त 0 नम्बर सिधै भइहाल्यो। त्यस कारणले गर्दाखेरि सुन्नु होला, तपाईलाई चाहिँ नेपाली र एकाउन्ट लाग्यो है, तपाईलाई चाहिँ जुन तपाईँ हेर्दै हुनुहुन्छ भिडियो सम्झिनु, तपाईलाई नेपाली र एकाउन्ट लाग्यो र तपाईको मिल्ने साथीलाई चाहिँ एकाउन्ट मात्रै लाग्यो भने अब तपाईको सुरु दिन कुन हुन्छ इक्जाम? तपाईको चाहिँ नेपाली हुन्छ है। यो कुरा बुझ्नु होला, तपाईको सुरु दिन नेपाली हुन्छ अनि दोस्रो दिन मात्रै एकाउन्ट हुन्छ। अब तपाईको साथीको चाहिँ के हुन्छ? सुरु दिनै एकाउन्ट भयो क्या, उसको चाहिँ सुरु दिनमै एकाउन्ट हुन्छ, किनकि तपाईको प्रश्नपत्र चाहिँ फरक फरक हुन्छ। यो कुरा चाहिँ बुझ्नु होला। तपाईलाई मैले भनेको कुरा सम्भवतः 25 गतेको मङ्गलबार इक्जाम दिने साथीहरूको लागि चाहिँ बुझ्नुभयो होला है। र अब तपाईँको म 26 गतेको कुरा गर्छु। 26 गते चाहिँ दुईभन्दा बढी सब्जेक्ट लाग्नेहरू चाहिँ 26 गते पनि इक्जाम दिन्छन् भनेर पनि बुझ्नु होला। र दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूको लागि आफूले परीक्षा दिने विषयहरू मध्येको ठुलो कोड नम्बर भएको विषय चाहिँ विषय त्यस दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा सञ्चालन हुने छैन। अङ्ग्रेजी छ भने चाहिँ अङ्ग्रेजी दोस्रो दिन हुँदैन, पहिलो दिन हुन्छ भनिहाल्यो। र ठुलो कोड हुने चाहिँ दोस्रो दिन हो, सानो कोड हुने चाहिँ पहिलो दिन हो। अब यो सरले चाहिँ कोड भन्नुभयो, कोड भनेको चाहिँ के हो बुझ्नु भएन भने अनिवार्य नेपालीको साइडमा अथवा अनिवार्य अङ्ग्रेजीको साइडमा कोड छ नि 0041, हो यस्तै कोड चाहिँ तपाईँको आफ्नो बुकमा हुन्छ, बुकको कोड हुन्छ, त्यो बुकको कोड हेर्नु होला है। र तपाईँको सानो कोड बुझ्नु होला, सानो अङ्क, सानो कोड भनेकै सानो अङ्क, सानो अङ्क हुने चाहिँ पहिलो दिन हुन्छ भने ठुलो अङ्क हुने चाहिँ दोस्रो दिन हुन्छ।
त्यसमा पनि एउटा सब्जेक्ट लाग्नेको सुरु दिनै भइहाल्यो, दुईटा सब्जेक्ट लाग्नेको सानो अङ्कको पहिलो दिन हुन्छ र ठुलो अङ्कको दोस्रो दिन हुन्छ। त्यसमा पनि तपाईँलाई अङ्ग्रेजी र नेपाली लाग्यो भने चाहिँ सुरु दिन अङ्ग्रेजी नै हुन्छ अनि मात्रै दोस्रो दिन नेपाली हुन्छ। र तपाईँको साथीको पनि मैले अघि तपाईँलाई डिफरेन्स देखाएँ हो, त्यस्तो केसमा पनि तपाईँको जे छ तपाईँको सानो कोड कुन हो त्यसैलाई आधार मानेर चाहिँ परीक्षा दिनु होला भन्न चाहन्छु। परीक्षा समय बिहान 11 बजेदेखि 2 बजेसम्म छ। त्यस कारणले गर्दाखेरि तपाईँले सम्पूर्ण कुराहरू बुझ्नुभयो भन्ने मैले आशा लिएको छु। र अझै पनि तपाईँले फर्म भर्नुभएको छैन र तपाईँको रिटोटलिङ गर्दाखेरिको तपाईँको मार्क्स बढेर आएको छ अथवा तपाईँको रेगुलर हुनुहुन्थ्यो भने तपाईँको एउटा अथवा दुईवटा मात्रै सब्जेक्ट तपाईँलाई अथवा तिनवटा सब्जेक्ट तपाईँलाई लागेको थियो भने एउटामा तपाईँको पास भएर आउनुभयो भने तपाईँले पनि फर्म भर्न मिल्छ। अथवा इनकेस तपाईँ एब्सेन्ट भएर फर्म भर्नु भएको छैन भने त्यो बेला आजसम्म, आज भिडियो बनाउँदा 24 गतेसम्म चाहिँ तपाईँले आफ्नो कलेजमा गएर फर्म भर्न सकिन्छ र पैसा तिर्न सक्नुहुन्छ। साथीहरू, आजसम्म तपाईँले फर्म भर्नुहोला र भोलिको इक्जामको तपाईँको 24, 25 र 26 गते हुने परीक्षाको तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूलाई शुभकामना भन्न चाहन्छु। राम्रो लेख्नुहोला, सकेसम्म तपाईँले एकदमै राम्रो लेख्नुहोला। भरे बेलुका पनि म तपाईँलाई एउटा भिडियो बनाउँछु। त्यो भिडियोमा चाहिँ कसरी पास गर्ने, अन्तिम घडीमा के गर्ने, कसो गर्ने, भरे बेलुकाको भिडियो अलिकति 6-7 बजे नै आउन सक्ला। अलिक ढिलो आए तापनि तपाईँले त्यो भरे बेलुकाको भिडियो भने हेर्न नभुल्नुहोला भन्दै तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो तपाईँको लागि म सधैँभर ल्याइरहन्छु र हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि दबाउनुहोला, सक्दो सेयर गर्नुहोला, जसले गर्दाखेरि भोलि परीक्षा दिने सम्पूर्ण साथीहरूसम्म चाहिँ यो भिडियो पुगोस्। प्लिज सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला भन्न चाहन्छु। आजलाई यति नै, हस्त नमस्ते।